यज्ञ सम्राट यज्ञ पुरुषको रूपमा उहाँलाई प्रमाणपत्र कालिका साधना आश्रमद्वारा दिन गइएको छ। र आज साथसाथमा हाम्रो कालिका साधना आश्रमले नयाँ अध्यक्षको रूपमा दशमहाविद्या रुद्र हवनको द्वारा डाक्टर मिलन कुमार थापालाई कालिका साधना आश्रमको अध्यक्ष पदले सुशोभित केन्द्रीय मन्त्री सर्वानन्द सोनोवाल भारत सरकार बीजेपीद्वारा उहाँको हस्तान्तर गरिएको छ। यज्ञ पुरुष यज्ञ सम्राट सद्य योग पुरुष बाल योगेश्वर विजय कृष्ण मूर्तिजीलाई भारत सरकारका जल परिवहन मन्त्री सर्वानन्द सोनोवाल बीजेपीद्वारा हस्तान्तर गरिएको छ। साथसाथै मेरा बाउ बाजुमा दाहिने तर्फ बाहिने देउरे तर्फ कथावाचक शिवपुराण वा भागवत विशेषज्ञ रत्न शिरोमणि मोहन घिमिरे गुरुदेव विराजमान भइबक्सिन्छ। यता स्वामी सबैका धरोहरको रूपमा कालिका साधना आश्रमद्वारा दश महाविद्या रुद्र हवन महायज्ञ तथा संकट मोचन विराट महायज्ञ 2082 को बीचमा सबैलाई जोड्ने, सबैलाई एउटा ब्रिजको काममा एउटा गर्नुभएका स्वामी गोकुलानन्दजी महाराजको चरणमा नमन र प्रणाम गर्दै कालिका साधना आश्रमद्वारा सञ्चालित दश महाविद्या रुद्र महायज्ञको अध्यक्ष अशोक गौतमजी तथा कालिका साधना आश्रमका महासचिव किशोर पौडेलजी, अन्य अन्य समस्त कालिका साधना आश्रमका पदाधिकारीगण तथा मन सञ्चालक भाइ वाणी प्रिय लोकप्रिय एक वाणीका रत्न तथा यहाँ यो संकट मोचन महायज्ञमा सबै जडित हुनुभएका कर्मचारी, सुरक्षाकर्मी तथा सशस्त्र प्रहरी, नेपाल प्रहरी, सङ्गीतकार, मिडिया, ध्वनि तथा अन्य अन्य समस्त आउनुभएका महानुभावहरू, श्री मानव सेवा फाउन्डेसन नेपालद्वारा जुन जुन कार्य गरिएको छ सो सो कार्यलाई सबै एक एक 11 भएर मजबुत भएर एक एक सबैले दान पुण्य धर्म पुर्याउँदै र अनाथ आश्रम, वृद्ध आश्रम, श्री काली श्री मानव सेवा फाउन्डेसनद्वारा गर्नुभएको त्यस बीचमा आज भारत सरकारका सम्मानित व्यक्तित्व सर्वानन्द सोनोवालजी आएर यस मञ्चको गरिमा बढाएर भारतीय राजदूत सहित अन्य अन्य समस्त पत्रकार मिडिया आएर यसको एउटा गरिमा बढाएर धर्मको धरोहर पशुपति क्षेत्र, पशुपतिनाथको राष्ट्र, हाम्रो धर्मको सबै संसारमा।
नेतृत्व गर्ने हाम्रो हिन्दू परम्परा वैदिक सनातन धर्मको आज गरिमा यस मञ्चले बहुतै गरिमा पायो। यसमा कालिका साधना आश्रमद्वारा सञ्चालित दश महाविद्या रुद्र हवनको संयोजक फ्लिङ तामाङजी तथा अन्य अन्य पदाधिकारीगण सबैले आज यस शोभायमान गरिमा मञ्चको आएर सुशोभित गर्नुभएकोमा सबैलाई कृतज्ञता ज्ञापन गर्दै नमन गर्दै यस्तै गरेर अब आउने भाद्र 21 गते तक चल्ने विश्व कल्याण, विश्वलाई धर्ममा जोड्ने, सबैको दुःख हरण गर्ने सङ्कट मोचन विराट ज्ञान यज्ञ 2082लाई सबैले तनले मनले धनले पुरा गर्दै सहयोग गर्दै परिपूर्ण गर्नुहुन्छ भन्ने आशा राख्दै म आज अब धेरै बोल्ने कुरा यहाँ छैन। गुरुजनहरू व्यासमा बसिरहनु भएको छ। आउनुभएका नेपाल सरकारका प्रतिनिधिगण तथा सांसद, अन्य अन्य समस्त राजनीतिज्ञ, राजनीतिक विशेषज्ञ सबैलाई नमन गर्दै प्रणाम गर्दै म आज आफ्नो वाणीलाई म यही विश्राम दिन चाहन्छु र श्री सङ्कटमोचन ज्ञान विराट महायज्ञलाई सुसम्पूर्ण गरिदिनुहुन्छ भने यसै त आजै सम्पूर्ण यस्तो संसारलाई एउटा कीर्ति पुगेको छ भने आज आउने दिनमा अरू तपाईहरूले तन मन धन र बुद्धिले ज्ञानले सकेसम्म अगाडि बढाइदिनुहुन्छ भन्ने कामना गर्दै म आज श्रद्धेय युग पुरुष बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराजलाई नमन गर्दै म आज यहाँ सबै मञ्चमा बस्नुभएका, भारतबाट आउनुभएका सबै गण्यमान्य व्यक्तिहरूलाई नमन गर्दै प्रणाम गर्दै आज म आफ्नो वाणीलाई म विश्राम दिन चाहन्छु। पशुपतिनाथ भगवानले सबैलाई कल्याण गरून्, राष्ट्रको कल्याण होस्, राष्ट्र रहे हामी रहन्छौँ, धर्म रहे हामी रहन्छौँ, धर्म मास्ने काम हामीले गर्नु हुँदैन भन्दै म आज वाणीलाई विश्राम दिन्छु। पशुपतिनाथ भगवानको हो। आज मैले पहिला पनि भनिसकेको छु, डाक्टर मिलन कुमार थापाजी कालिका साधना आश्रमको नयाँ अध्यक्ष रूपमा उनलाई सुशोभित गरिएको छ। उहाँले पद ग्रहण गरेर अब कालिका साधना आश्रमलाई दिन दुई गुणा रात चौगुणा अगाडि बढाउँदै कार्य अगाडि बढाएर कालिका साधना आश्रमको एउटा यहाँ नयाँ सिर्जना, नयाँ सृष्टि, नयाँ ऊर्जाको साथसाथ उहाँले एउटा आश्रमको निर्माण गर्ने हाम्रो सङ्कल्प छ। सो सङ्कल्प पुरा होस् भन्ने कामना गर्दै म आज आफ्नो वाणीलाई विश्राम दिन चाहन्छु। पशुपतिनाथ भगवानको पशुपतिनाथ भगवानको पशुपतिनाथ भगवानको, माता गुहेश्वरीको, माता गुहेश्वरीको, सङ्कटमोचन विराट महायज्ञको, दश महाविद्याको, दश महाविद्या महायज्ञको, रुद्र हवनको, गौ माताको, गङ्गा माताको, नेपाल जननीको, बुद्ध भगवानको, सत्य सनातन धर्मको, हर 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 महादेव।
जय हो, जय हो।
काली तारा महाविद्या षोडशी भुवनेश्वरी पञ्चमा छिन्नमस्तस्य महाविद्या प्रकीर्तिता त्रिपुरा भैरवी धुमावती च बगलम्बिका मातङ्गी कमला च यो सिद्धि विद्या प्रकीर्तिता। यो परम सिद्धि दिने ओली, सर्व कष्टको नाश गर्ने ओली भगवती माता महामाई त्रिपुरा सुन्दरी राज राजेश्वरी स्वरूपा महाकाली रक्तबीज जस्ता दानवहरूलाई वध गर्ने तारा माता समुद्र मथनमा भगवान शङ्करजीलाई हलहल विष पिँदा मातृ रूप लिएर समुद्रबाट प्रकट भएर दुध पिलाउने षोडशी कामरू कामाख्या भन्छन्। कामाख्या महामाई भगवती त्रिपुरा सुन्दरी राज राजेश्वरी स्वरूपा भगवती ब्रह्मा विष्णु महेश शिव र इन्द्र आदि देवतालाई वरदान दिने यस्ती भगवती षोडशी भनेको कामाख्या माता। भुवनेश्वरी सूर्यका स्वरूप तेजस्वी और भक्ति शक्ति ज्ञान की वरदायिनी यस्ती भगवती माता। और पञ्चमा छिन्नमस्ता दुई तर्फमा योगिनीलाई आफ्नो मुन्डा काटेर रक्त पिलाउने, असुरको नाश गर्ने, भक्तलाई उद्धार गर्ने यस्ती त्रिपुरा सुन्दरी स्वरूपिणी छिन्नमस्ता माता महामाई। और फेरि धुमावती माता सेतो वस्त्र धारण गर्ने विधवा स्वरूप और सब भक्तको उद्धार गर्ने। बगलामुखी माता पीताम्बरा शत्रुनाश कार्यसिद्धि फलदायिनी वरदायिनी भगवती माता यस्ती बगलामुखी। और मातङ्गी और सरस्वती विद्या बुद्धि ज्ञान की दाता। कमला महालक्ष्मी धनदाता। यो भगवतीको उपासना, यो भगवतीको पूजा, यो भगवतीको पाठ नित्य कर्म गर्दा भगवतीले शान्ति समृद्धि ऐश्वर्य और भरिपूर्ण गराउने शक्तिशाली देवीमा दश महाविद्या आउनुहुन्छ। जब दश महाविद्याको पूजा पाठ अर्चना विधि विधानले भयो भने सबैलाई सुख शान्ति समृद्धि ऐश्वर्य वरदायिनी वरदाता माता भगवती होइबक्सिन्छ। उहाँका कृपाले सबैलाई आनन्द रहन्छ।